नेपाल टेलिभिजनले रजत जयन्तीको अवसर पारेर 2066 सालबाट सुरु गरेको मेगा रियालिटी सो छमछमीको चौथो संस्करण सुरु भएको छ। कार्यक्रम छमछमी चौथो संस्करणसम्म आइपुग्दा नेपाल टेलिभिजनकै लोकप्रिय कार्यक्रममध्येको एक बन्न पुगेको छ। देशका कुना कन्दरामा रहेका नृत्य प्रतिभाहरूलाई आफ्नो प्रतिभा प्रदर्शनको अवसर प्रदान गर्न सुरु गरिएको कार्यक्रम छमछमीले नेपालमा नृत्य विधाको विकासमा समेत महत्त्वपूर्ण योगदान पुर्याइरहेको विश्लेषण यस क्षेत्रका विज्ञहरूको छ।
अहिलेका भाइ बहिनीहरूको लागि चाहिँ यति राम्रो मञ्च पाएको छ उनीहरूले, त्यो मञ्चलाई चाहिँ उनीहरूले सही ढङ्गले सदुपयोग गर्न सकोस्।
हिजोको दिनमा हेर्ने नजर यही मञ्चको कारणले धेरै परिवर्तन भइसकेको छ।
ट्यालेन्टको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म नेपाल टेलिभिजनले दिएको छ, छमछमीले दिएको छ।
देशका मुख्य सहरहरूमा प्रारम्भिक छनौट प्रतियोगितापछि छमछमीको बाँकी चरणको छनौट नेपाल टेलिभिजनको केन्द्रीय स्टुडियोमा हुने गरेको छ। पछिल्लो समय गीत, सङ्गीत तथा नृत्य विधा सोखको विषय मात्र नभई यो आकर्षक पेसा समेत बन्दै गइरहेको छ। त्यसैले यस क्षेत्रमा नयाँ पुस्ताको आकर्षण बढ्दो छ। अहिले यो क्षेत्रलाई हेर्ने सामाजिक दृष्टिकोणमा समेत परिवर्तन भइरहेको यस क्षेत्रमा संलग्न व्यक्तिहरू बताउँछन्। यो क्षेत्रमा आबद्ध धेरै व्यक्तिहरूले राम्रो आर्जनसँगै सामाजिक प्रतिष्ठा समेत प्राप्त गर्दै आइरहेका छन्।
मेरो डिमान्ड देश तथा विदेशमा भयो। म छमछमीको एक महिनापछि पनि म हङकङ गएँ, हङकङमा आफ्नो प्रस्तुति दिएँ।
कोरियोग्राफीहरू पनि गर्दैछु, कोरियोग्राफीहरूको लागि बोलाउनुहुन्छ ठुल्ठुलो स्कुल्सहरूमा, एज अ चिफ गेस्ट पनि बोलाउनुहुन्छ अनि एज अ जज पनि बोलाउनुहुन्छ र त्यहाँ अनाउन्स गर्नुहुन्छ छमछमी सिजन 3 को टप 5 फाइनलिस्ट हुनुहुन्छ भनेर र एकदमै प्राउड फिल गर्छु।
चिरियो छमछमी सिजन 3 को विजेता सरोज र अहिले भर्खरै सकिएर म चाहिँ आफ्नो काममै डान्स भनौँ न डान्समै लागिरहेको छु।
दर्शकको रुचि र नयाँ पुस्ताको आकर्षणलाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले सर्वाधिक पुरस्कार राशिसहितको कार्यक्रम छमछमीको शुभारम्भ गरेको हो। छमछमीको चौथो संस्करण अन्तर्गत दोस्रो चरणको छनौट मङ्सिर 1 गतेबाट बुटोल, सुर्खेत, कोहलपुर र धनगढीमा हुँदैछ भने पौषको पहिलो हप्ताबाट हेटौडा, चितवन र पोखरामा हुँदैछ। देशका प्रमुख सहरको 11 स्थानमा हुने अडिसनबाट 300 प्रतियोगी छनौट हुनेछ। बाँकी चरणको छनौटसहित फिनाले काठमाडौँमा हुनेछ। छमछमी सिजन 4 को विजेताले अल्टो K10 car प्राप्त गर्नेछ। द्वितीय हुनेले 5 लाख र तृतीय हुनेले 3 लाख नगद बराबरको पुरस्कार प्राप्त गर्नेछ। त्यस्तै उत्कृष्ट 7 जनाले 1 लाख रुपैयाँ बराबरको पुरस्कार प्राप्त गर्नेछ। प्रतियोगिताको निर्णायकमा अभिनेत्री तथा नृत्य निर्देशक मिथिला शर्मा बोहरा, कोरियोग्राफर महेश गोदार र अभिनेत्री सञ्चिता लुइटेलले गर्नेछिन्। द्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ।